नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ बिग ब्याङको। सो आउनु सुरु गरौँ। हाम्रो युनिभर्सको उत्पत्ति कसरी भयो, हाम्रो युनिभर्सको आयु कति हो, यी प्रश्नहरू निकै नै चासोको विषय थियो। यस्ता प्रश्नहरू जुन अरबौं वर्ष अघिको घटनाबारे थियो, यो न त कसैले देखेको थियो न त कसैले सुनेको नै। यस्ता प्रश्नहरू अगाडि आएपछि धेरै साइन्टिस्टहरूले आफ्नो धारणा, थ्योरिज र कल्पनालाई अगाडि राख्छन्। अझै पनि यो प्रश्नको उत्तरमा विवाद हुने गर्छ। यो विषयमा अधिकतम मान्छेले मानेको थ्योरी हो the big bang model. यो थ्योरीलाई 1920मा जर्ज लेम्याट्रेले प्रपोज गर्नुभएको थियो। यो थ्योरी अनुसार अहिलेको ब्रह्माण्डको सुरुवात एकदमै तातो र अधिकतम घनत्व भएको पोइन्टबाट भएको थियो, लगभग 13.8 अरब वर्ष अगाडि। यो बेला सबै म्याटरहरू एउटा सानो पोइन्टमा कोचिएको थियो, जसको तापक्रम एकदमै धेरै थियो र सीमित घनत्व पनि। र यो पोइन्टलाई भनिन्छ अहिले सिङ्गुल्यारिटी पोइन्ट। अचानक केही रहस्यमय कारणले त्यो सिङ्गुल्यारिटी पोइन्ट एक्सपान्ड हुन थाल्यो र यो ब्रह्माण्डको निर्माण प्रक्रिया सुरु भयो। बिग ब्याङको सुरुवातको 10 to the power minus 36 सेकेन्डदेखि 10 to the power minus 33 second पछि यो ब्रह्माण्ड प्रकाशको गतिले फैलिन थाल्यो। बिग ब्याङ सुरु भएको 3 मिनटपछि मौलिक कणहरू अस्तित्वमा आए। पहिला त ऊर्जाहरू अस्तित्वमा आए र बिस्तारै फैलिँदै गए, फैलिँदै गए। यस्तै क्रममा धेरै ऊर्जाहरू उत्पन्न भए र ब्रह्माण्ड चिसिने क्रममा यी ऊर्जाहरू जोडिए र प्रोटोन्स, न्युट्रोन्स, इलेक्ट्रोन्स जस्ता पार्टिकलहरूको निर्माण भयो। खासमा दुई चिजको मात्र निर्माण भएको थियो, म्याटर जसले यो ब्रह्माण्ड बन्यो, हजुर भन्नुभयो यो पृथ्वी बन्यो, र अर्को एन्टिम्याटर जुन म्याटरको अपोजिट थियो। एन्टिम्याटर र म्याटर जब पनि ठोकिन्थ्यो दुईटैको अस्तित्व मेटिन्थ्यो र रिलिज हुन्थ्यो केवल एनर्जी। तर केही कारणवश म्याटर एन्टिम्याटर भन्दा अलि बढी फर्म भएको थियो र म्याटरको एउटा बल बाँकी रह्यो, तर एन्टिम्याटर सबै सकिएको थियो र त्यो म्याटरको विस्फोट भयो, जसले अब पुरै ब्रह्माण्डको निर्माण हुनेवाला थियो। हो, यही तारा, ग्यालेक्सिज, प्लानेट्स, स्याटेलाइट्सहरूको ब्रह्माण्ड जुन आज हामी देख्न सक्छौँ, यही एक विस्फोट जसलाई बिग ब्याङ भनिन्छ, यसकै कारण हाम्रो ब्रह्माण्डमा त्यो म्याटरभित्रको पार्टिकल्सहरू फैलियो। त्यो बलको ब्लास्टपछि सबै कुरा चिसिन थाल्यो। त्यो सानो धुलो जस्तो देखिने म्याटरहरू एक अर्कासँग जोडिन थाले। एउटा फोर्सको कारण ती पार्टिकलहरू एक अर्काप्रति आकर्षित भए र त्यो फोर्सको नाम हो ग्राभिटेसनल फोर्स। पहिला सुरुवातमा यो ब्रह्माण्डमा केवल हाइड्रोजनको एटम्सहरू पाइन्थ्यो। बिस्तारै गुरुत्वाकर्षण बलको कारण ती हाइड्रोजनका एटमहरू पनि एक आपसमा जोडिन थाल्यो। ग्यासका बादलहरू र डस्ट पार्टिकल पनि एक आपसप्रति आकर्षित हुँदै गए। थोरै डस्टले अझै डस्ट कलेक्ट गर्न थाल्यो, अलि धेरै भएपछि त्यसले पनि अझै धेरै कलेक्ट गर्न थाल्यो र एउटा विशाल गोलो फर्म भयो। त्यो विशाल गोलो, त्यो बल अझै धेरै बादल र डस्टलाई तानेपछि त्यसले एउटा जाइन्ट बलको आकार लियो। त्यो जाइन्ट बलभित्रको म्याटेरियलहरू कम्प्रेस हुन थाल्यो, जसले गर्दा बलको टेम्परेचर लगभग 1 करोड 50 लाख डिग्री सेल्सियस पुग्न सकोस् र त्यो जाइन्ट बलको सेन्टरमा लाग्ने प्रेसर लगभग 1 अरब एटमोस्फेरिक प्रेसरसम्म पुग्न सक्यो। त्यसपछि धेरै प्रेसर र टेम्परेचरको कारण न्युक्लियर फ्युजन रियाक्सन हुन थाल्यो र त्यो ग्यास र धुलोले बनेको त्यो गोलो चम्किन थाल्यो र यसरी नै लाखौँ टन हाइड्रोजन फ्युल जल्नुको कारण नै ताराहरू चम्किने गर्छन्। यसरी ताराहरूको जन्म भयो। बिस्तारै समय बित्दै गयो र अरबौँ खरबौँ ताराले जन्म लिए। हो त्यही तारा जुन राति चम्किने गर्छ। यो ब्रह्माण्डको सुरुवातमा यसरी नै बनेको थियो। बिस्तारै त्यो ताराहरू गुरुत्वाकर्षण बलको कारण नजिकिन थाले र अरबौँ तारा नजिकिँदै एउटा ग्रुपमा बस्न थाले। विभिन्न सेपका ग्रुप्स, कोही स्पाइरल, कोही इलिप्टिकल र कोही इरेगुलर ग्रुप। यो ताराको ग्रुपलाई आज हामी ग्यालेक्सी या तारापुञ्ज भन्ने गर्छौँ, जुन यस्तो देखिन्छ। यसरी नै अरबौँ खरबौँ ग्यालेक्सिज यानि तारापुञ्जको जन्म भयो। यही खरबौँ ग्यालेक्सी मध्ये एउटा ग्यालेक्सी जसलाई आज हामी मिल्की वे नामले चिन्छौँ, यो पनि थियो त्यो ग्यालेक्सी जहाँ आज हामी र तपाईँ बस्ने गर्छौँ। मिल्की वेमा पनि खरबौँ ताराहरू थिए, डस्ट पार्टिकलहरू पनि थिए र केही हाइड्रोजनका कणहरू पनि थिए। यी हाइड्रोजनमा ग्राभिटेसनल फोर्सको कारण कम्प्रेस हुँदै गयो र अरू तारा जस्तै धेरै मास र एटमोस्फेरिक प्रेसर हुनुको कारण यहाँ पनि न्युक्लियर फ्युजन सम्भव भयो र निर्माण भयो हाम्रो सूर्यको। जब सूर्यको निर्माण हुँदै थियो, त्यसपछि सूर्यले केही क्लस्टर्सहरू निकाल्यो, जसले गर्दा यहाँ एस्टेरोइड्स र प्लानेट्सको निर्माण भयो। हाम्रो पृथ्वी पनि। टेरेस्टेरियल प्लानेट्स जस्तै कि मर्क्युरी, भेनस, अर्थ र मार्सको जन्म पनि यसरी नै भएको थियो। र बिस्तारै सनले प्रड्युस गरेको सोलार विन्डको कारण त्यो चाहिँ टेरेस्टेरियल प्लानेट्स भित्रको सबै डस्ट पार्टिकलहरू सूर्यले गर्दा टेरेस्टेरियल प्लानेट भन्दा बाहिरियो र त्यसपछि बन्यो एस्टेरोइड बेल्ट्स। एस्टेरोइड बेल्ट्स भन्दा बाहिरका जुन प्लानेट्स छन्, जसलाई ग्यास जायन्ट्स पनि भनिन्छ, तिनीहरूको निर्माण सोलार विन्डबाट निस्केको डस्ट पार्टिकल र ग्यासकै कारण भएको थियो। टेरेस्टेरियल प्लानेट्स भन्नाले यस्ता प्लानेट्स जुन रक र मेटलले बनेका हुन्छन्। मर्करी यानि बुध ग्रह, भिनस यानि शुक्र ग्रह, अर्थ यानि पृथ्वी, मार्स यानि मङ्गल ग्रह, यी चार ग्रहहरू टेरेस्ट्रियल प्लानेट्स हुन् भने एस्टेरोइड बेल्ट बाहिरको चार प्लानेटहरू ग्यासले बनेका हुन्छन् र यिनीहरूलाई ग्यास जायन्ट्स पनि भनिन्छ। जुपिटर यानि बृहस्पति ग्रह, स्याटर्न यानि शनि ग्रह, युरेनस यानि अरुण ग्रह र नेप्ट्युन यानि वरुण ग्रह, यी चार ग्रहहरू ग्यास जायन्ट्स हुन्। टेरेस्ट्रियल या सोलिड प्लानेट मध्येको सूर्यभन्दा तेस्रो नजिक ग्रह हो पृथ्वी, जहाँ मेरो र तपाईँको जन्म भयो। अहिले यति सुन्दर देखिने हाम्रो ब्रह्माण्डको स्थापना यति भयानक भएको थियो। सो आजको भिडियोको लागि यति नै। कमेन्टमा हजुर मलाई टपिक सजेस्ट गर्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा अवश्य भन्नुहोला। मन परे लाइक र नलेजेबल लागे साथीहरू सामु सेयर गर्न नबिर्सिनुहोला। भेट्नेछु हजुरलाई छिट्टै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बाई, टाटा, जय नेपाल।